के रे जय घन्टी रे, यहाँ के छ?
बालेन पनि राम्रो हो नि त, लु हो नि त, लु ढुङ्गा हो के, त्यो नगरौँ न।
यो के हो, यो के हो, यो के हो? जय घन्टी रे, जय घन्टी रे, के रे, के रे, के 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 रे, के रे, के रे, के रे, के रे?
घन्टी बालेन राम्रो नेता हो नि त, होइन? तपाईँ चाहिँ हर्क साम्पाङ हुनुपर्छ भन्नुहुन्छ, होइन?
ढुङ्गा माटो, ढुङ्गा माटो बिना आजसम्म ढुङ्गा माटो बिना केही भएको छ?
बालेन पनि लु, यो छातीमा चाहिँ हात मारौँ न,
ढुङ्गा ढुङ्गा पहिला, माटो पहिला, अनि घन्टी।
लु लु लु, यो चुनावी माहौल ठ्याक्कै आइरहेको छ नेपालमा। मनमा लागेको कुरा भन्नुहोस् त, अब आउने प्रधानमन्त्री को होला?
ठ्याक्कै।
हर्क साम्पाङ हुन्छ कि बालेन शाह हुन्छ कि केपी हुन्छ कि शेरबहादुर त गइसक्यो, गगन थापा हुन्छ?
तर बोल्नुभन्दा अगाडि धेरै सोचेर पनि बोलौँ है। ढुङ्गा माटो बिना के पनि हुँदैन।
त्यो ढुङ्गा चाहिँ तल राखौँ न, यो त हाम्रो कुरा भइरहेको छ के ढुङ्गा।
यो ढुङ्गा त 24 घन्टा बोक्ने हो, 24 घन्टा बोक्ने हो।
ल तपाईँ आवेगमा नआउनुहोस् त।
त्यही भएर
तपाईँको मनमा चाहिँ कुन चाहिँ नेपालको प्रधानमन्त्री हुन्छ? अब मैले भनिसकेँ, हर्क साम्पाङ, चाहिँ बालेन, केपी अनि चाहिँ गगनमा कुन चाहिँ हुन्छ चारजना प्रधानमन्त्री? तपाईँको मनमा लागेको कुरा भन्नुहोस् न, किन हुन्छ होला?
गगन केपीको चाहिँ नामै नलिँदा हुन्छ है। म विचार पुर्याउनु भनिरहेको छु है, मैले विचार पुर्याउँ है, विचार पुर्याउँ है।
लु
बोल्नु अगाडि विचार पुर्याऊँ, अनि गर्नु अगाडि पनि विचार पुर्याऊँ, खानु अगाडि पनि विचार पुर्याऊँ, हिँड्नु अगाडि पनि विचार पुर्याऊँ,
हात बिस्तारै चालौँ है, हात पनि बिस्तारै चाल्नु है त।
हक्नु जाँदा समेत मान्छे भनेको नि विचार पुर्याउनु पर्छ। हाम्रो नेपालमा किन दुःख पाइरहेछौँ त हामीले? किन दुःख पाइरहेछ त बिचरा
सबै कुरा स्टप गर्नुहोस् त्यहाँ।
बुढा?
मैले को बन्छ प्रधानमन्त्री भन्दैछु म।
ए
लु ल
विचार गरेर बोलौँ है, को भन्छ, को भन्छ त विचार गरेर बोलौँ न। अब म त भन्दै भन्दिनँ, म त भन्दै भन्दिनँ, भन्नु नि त को चाहिँ बन्छ होला त?
ल कस्तो नभन्ने त। ल हर्क साम्पाङज्यू भनेको जनतासँग माटोसँग चाहिँ देशप्रेमले ओतप्रोत त्यो हुनुहुन्छ। बालेनजी नियम फलो गर्नुहुन्छ, उहाँले एकदमै चाहिँ पोलिसी फलो गर्नुपर्छ, जतिसुकै कठोर भए पनि उहाँले कठोर डिसिजन लिनुहुन्छ। तपाईँको चाहिँ हुन्छ नि रोडको चाहिँ तपाईँको सुविधादेखि लिएर घर भत्काउने होइन, रोडमा परेको घरहरू भत्काइदिने, तपाईँको सुकुम्बासी टोलै उठाइदिने, त्यो पनि एउटा विकासको लागि त केही त केही गर्नु पर्यो नि मान्छेले चाहिँ।
अनि उता के अरे एउटा बुढीलाई बिरामी हुँदाखेरि बच्चा पाउने हुँदा सिंहदरबार जलाउने,
त्यो त आक्रोश हो के,
तर जेन्जीहरूले आइज भन्दाखेरि खुक्लक्कै तल लुक्ने भनेर भनिन्छ।
त्यो लुकेको होइन के, लुकेको होइन नि, त्यो त प्रिजर्भ हुनु पर्यो नि। ठङ्ग मरिहाल्यो भने भन्नु चाहिँ आफ्नो ज्यानको सुरक्षा गरेको के।
ए आफ्नो देशको लागि अघि बढेको मान्छे मर्छु कि भनेर डराउने, एउटा आफ्नो श्रीमतीलाई बिरामी हुँदाखेरि सिंहदरबार जलाउँछु, नेपालमै जलाउँछु भन्ने मान्छे चाहिँ खुत्रुक्कै तल गुन्ने भित्र पसेर हुन्छ।
नेपालको आशावादी त जोगिनु पर्यो नि। बाहिर निस्किँदा ठङ्गै कसैले चाहिँ कुनै पक्षले चाहिँ भिर्काएर मार्यो भने
अब हल्ला नगरौँ। हाम्रो नेपालमा प्रधानमन्त्री चाहिँ को हुन्छ त भन्ने कुरामा चाहिँ विचार पुर्यामै, विचार पुर्याएर बोलौँ है।
हो, त्यो त भन्नुहोस् न। प्रश्न चाहिँ यसरी, तपाईँ नेपालको माया गर्नुहुन्छ नि, नेपाली भएपछि सोच्नुहोस् के, यो त 3 करोड हाम्रो सबै नेपालीको चाहिँ भविष्य जोडेको छ नि। कुन चाहिँ प्रधानमन्त्री बन्नुहोस् त? हर्क साम्पाङज्यू बन्नुहुन्छ कि हाम्रो श्रमपिता हाम्रो बालेनज्यू बन्नुहुन्छ कि गगन थापा बन्नुहुन्छ कि हाम्रो केपी शर्मा के अरे हाम्रो केपी ओली, प्रचण्ड पनि, तर प्रचण्ड पनि आउनु सक्नुहुन्छ। प्रचण्डको नाम अघि छुट्यो कि, प्रचण्ड कस्तो लाग्छ लु भन्नुहोस् त?
त्यो झ्याक्नेको त कुरै नगरौँ बुढो।
ऋषि धमला समेत फेरि काजु काण्ड झन्डै भने ऋषि धमला समेत उठ्नु भएको छ, कस्तो लाग्छ ऋषि धमला बारे भन्नुहोस्? होइन नहाँस्नुहोस् न, भन्नुहोस् न।
ऋषि धमला हावा लाग्छ, तर पनि अब ऋषि धमला जे भए पनि कुरो त अब नराम्रो त होइन, त्यो पनि ऋषि धमला अर्को के जाति र रवि लामिछाने नै नराम्रो त होइन है, राम्रै हुन्।
तर उठ्नु भएको छ नि। तर रवि त आफू पछाडि परेर बालेनलाई अगाडि सारेको छ क्या।
तर प्रधानमन्त्री चाहिँ को हुनु पर्यो त?
को हुनु पऱ्यो ठ्याक्कै भन्नुहोस्
तपाईँ भन्नु नि।
ल। म त तपाईँलाई सोध्दैछु त, तपाईँको राय भन्नुहोस् न। चाहिँ हर्क साम्पाङज्यू भन्दैछु, चाहिँ बालेन भन्दैछु, चाहिँ केपी ओली, गगन थापा, प्रचण्ड।
अब यही बोकेर बोल्न आएको छु भनेपछि विचार पुर्याएर ठ्याक्कै भन्नु त, को हुनुपर्छ प्रधानमन्त्री?
अब चाहिँ जनताले धेरै रुचाएको चाहिँ म बालेनको क्रेज धेरै देख्छु। सबैले बालेन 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 अनि घन्टी बजाइरहेको
विचार चाहिँ पुर्याएर बोलौँ है।
देख्छु धेरै नै।
घन्टी त्यो काम नकाजको घन्टी विपत्तामा बजाएर हुँदैन है, काम गर्नु पर्यो।
फेरि बालेनको राम्रो पक्ष भनेको चाहिँ नि झापामा केपी ओलीसँगै भिड्न गएको छ कि चाहिँ त्यो त्यहाँ नै तपाईँको चाहिँ कि चाहिँ केपी बा खुत्रुकै जान्छ कि चाहिँ बालेन, तर बालेन हार्दै हार्दैन त्यहाँ झापामा। हेर्नुहोस् है त, बालेन हार्दै, बालेन
हार्दै हार्दैन भन्ने के ग्यारेन्टी छ र?
त्यो त सोचाइ हो के, सोचाइ र भनाइ। बालेन हारेको रेकर्ड छैन कि, त्यो हो बालेन।
केपी ओली पनि त हारेको त रेकर्ड छैन नि त, पहिल्यैदेखि अहिलेसम्म बिचरा कितनी फेरेर त देश चलाएको मान्छे।
अब यसरी जाऊँ हामी, यसरी पोइन्टमा जाऊँ। तपाईँ झापामा केपीले जितोस् कि बालेनले जितोस् अथवा कसले जित्छ ठ्याक्कै भन्नुहोस्।
र किन पनि होला?
जोसुकैले जितोस् के मतलब, तर मलाई चाहिँ अब नभन्ने होइन, नमर्दा बालेन शाह जस्तै रहेछ पुरुष भएर गाँठे।
लु लु हात त नलाम न यहाँ फेरि।
म भन्छु होइन,
तपाईँ त भन्ने अघि सोध्दैछु त म।
को प्रधानमन्त्री हुनुपर्छ? माटो र ढुङ्गाको मान्छे चाहिँ प्रधानमन्त्री हुनुपर्छ है, हर्क साम्पाङ हुनुपर्छ।
किन चाहिँ हुनुपर्छ त लु त्यो पनि भन्नुहोस् त। हुनुपर्छ।
किन चाहिँ हुनुपर्छ भने नेपालीको हरेक दुःख सुख सबै बुझ्नु भएको छ हर्क साम्पाङले, होइन? अनि श्रम भनेको के हो, ढुङ्गा भनेको के हो, माटो भनेको के हो, होइन? गरिब भनेको के हो, धनी भनेको के हो, अनि अरूलाई ठग्नु भनेको के हो, अरूलाई कुट्नु पिट्नु भनेको के हो, अरूको दुख्दाखेरि के हुन्छ, अरूलाई पिट्दाखेरि दुख्छ दुख्दैन, सङ्घर्ष गर्दाखेरि ढाड दुख्छ खुट्टा दुख्छ दुख्दैन, हिँड्दा खाली खुट्टा हिँड्दा खुट्टा दुख्छ दुख्दैन भन्ने कुरा चाहिँ सबैले सबै कुरा उहाँले एक्सपिरियन्स गर्नुभएको छ। अनि उहाँ भनेको चाहिँ यसपालि चाहिँ उहाँले चान्स पायो भने चाहिँ जति पनि गरिबहरू किसानहरूदेखि सबैले सुख पाउँछन्।
तर उहाँलाई फेरि क्रिस्चियन भनेर मान्छेले भन्छन् नि।
यी हुन्छ क्रिस्चियन, विचार गरौँ भनिरहेको छु नि।
ए
क्रिस्चियन भन्ने त जसले क्रिस्चियन भन्छ नि त्यो आफै क्रिस्चियन छ, जेसुकै होस् जेसुकै होस् ल
धर्मको कुरा ल्यायो नि त त्यहाँ, भनेपछि धर्मको जुनसुकै धर्म भए पनि हुन्छ।
किन हुँदैन त? तर हर्क साम्पाङ हुँदै होइन, त्यो आरोप लाउँदैमा हर्क साम्पाङ राई हो, यहाँको भुटलाई छैन, जुङ्गै झर्दैन उसको।
ओके, उहाँलाई फेरि घमण्डी पनि भन्छन् नि, त्यो बारे के भन्नुहुन्छ त?
अनि घमण्डी भएन भने त देश कसरी चलाउँछ त? लुक्नु त, तल लुक्नु त।
ओहो,
ऊ के अरे त्यस्तो जेनजीको आन्दोलनमा ऊ कुकु भनेर बुढीको गुन्योभित्र लुके जस्तो हुन्छ?
को चाहिँ लुक्यो फेरि?
जोसुकै लुक्यो नि, लुक्यो त नि, लुकेको देखिरहेछ नि त नि।
लु लु अँ भनेपछि तपाईँले अनि बालेनजी चाहिँ के गर्ने त?
लुकिरहेछ।
जनताले त भन्छ बालेन बालेन चाहिँ नि पक्का राज खानदान जस्तो ठाटकाट पनि गरेर हिँड्नुहुन्छ उहाँ, त्यस्तो छ, सुहाउने पनि छ उहाँलाई।
अब बालेन हाँस्न जान्दैन त्यो बालेन पनि, तर बालेन पनि नराम्रो चाहिँ भन्दिनँ म, बालेन पनि चाहिन्छ होइन, अनि कुलमान पनि चाहिन्छ,
कुलमानको नाम छुटिरहेको छ, तर कुलमान अझै पछाडि पर्नु भएको छ कि?
ऊ पनि चाहिन्छ, अनि महावीर पुन पनि चाहिन्छ, रवि लामिछाने नि चाहिन्छ।
अँ चाहिन्छ, उहाँ पनि उठ्नु भएको छ, चाहिन्छ, चाहिने हो।
देशलाई चाहिँ चाहिने हुन्छ। यिनीहरूलाई त यताउता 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 त्यो के अरे घन्टीलाई टुङलुङ टुङलुङ विपत्तमा धर्मको नाममा बजाइन्छ नि, हो त्यस्तै चाहिँ नगर्दा हुन्छ। हर्क सबैजना उनीहरूको जहाँ जहाँबाट उठ्यो उनीहरू जितोस्, तर प्रधानमन्त्री चाहिँ माटोको हुनुपर्छ।
जितोस्, हरसँग आउनु पर्यो,
अनि अरूहरूको पनि छ नि त ठाउँहरू। अब बालेन शाह के को हुनु पर्यो?
उप प्रधानमन्त्री गरौँ अथवा सडक सुधारमा लादिउँला।
उसको त कामै त्यही हो।
इन्जिनियरिङ पढेको मान्छे पनि हो होइन, धेरै पढेको मान्छे होइन।
अनि अब रवि लामिछाने बिचरा घन्टी त्यो चान्स पाउँदैन बिचरा, घन्टी हल्लाउँछु भन्दा भन्दै कता फेरि खोरमा लान्छन् होला।
अँ
अनि बालेन शाहको त्यही हो। अब यतातिर के अरे कुलमान घिसिङ कहाँ गएको छ, कुलमान घिसिङ पनि चाहियो, उज्यालो पनि चाहियो।
कुलमान घिसिङलाई फेरि पनि ऊर्जा मन्त्री बनाइदिने हो त?
हो त्यो त चाहिहाल्यो नि।
महावीर पुनलाई फेरि शिक्षा मन्त्री बनाइदिउँ हो।
अनि सिधै गयो नि,
प्रचण्डलाई चाहिँ के बनाउने त?
फेरि प्रचण्डको कुरा गर्छ क्या फेरि।
त केपी बालाई पनि केही त दिउँ न, त्यो त अनुभवी मान्छे हो नि त।
अब दिने बेला वृद्ध भत्ता खाने बेला भइसकेको छ त नि।
होइन, केपी बाको उमेर त 74 वर्ष हो, उहाँको बालबच्चा छैन, फेरि विवाह त गर्नुभएको छ कि?
अन्त अन्त वृद्ध भत्ता खाने बेला भयो, ढुक्क खाँदा भइगयो नि त नि। अनि अरू त अब त काम गर्नै सक्दैन, पाटपुर्जा बिग्रिसकेको, उहाँहरू त बाउहरू हो नि त, बाजेहरू हो नि त।
प्रचण्ड पनि 72 वर्ष भइसक्नुभयो।
अन्त उहाँहरू त बाउहरू हो नि त, बसेर खाने यसो गरेर ऊ के अरे अब यसो गरेर खाने हो वृद्ध भत्ता खाने।
हुन त नयाँ तपाईँ हर्क साम्पाङ चाहिँ 42 वर्षको मात्रै हुनुभएको छ, उहाँ यङै हुनुहुन्छ। तर कान्छोमा चाहिँ फेरि बालेन हो है, बालेन 35 वर्ष मात्रै हो कि?
त्यही भएर त त्यो डराउँछ त, बच्चै छ त नि, त्यो म्याचर हुनै बाँकी छ। त्यही भएर उसलाई त्यो देश चलाउन दियो भने झन् डराएर ऊ हुन्छ, झन् बिचरा।
डरायो कसरी भन्नुहुन्छ? रोडको लागि चाहिँ नि त्यति धेरै मान्छेको घर भत्काइदियो, त्यति धेरै तपाईँको चाहिँ नि सागसब्जी बेच्ने तपाईँको काठमाडौँ सहरभरि चाहिँ नि होइन ठेला गाडी कुदाउनेहरूलाई चाहिँ सबैलाई चाहिँ नि हटाइदियो के।
उसले भत्काएको होइन, उसले भत्काएको होइन बिचरा, भत्काउने त अरू छ बिचरा। ऊ चाहिँ लिडर हो, गर भनेर गरेको।
त्यो त उसले गरायो, ऊ त त्यस्तो मान्छे हो नि त,
आफैले त भत्काउन नि सक्दैन, पढेको मात्रै हो, आफ्नो हातले काम गरेको देख्नु भएको छ बालेन शाहले?
ऊ त रुथलेस मान्छे हो नि त, ऊ त रुथलेस भन्छ कि नियम के।
होइन, एकछिन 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 सुन्नु, विचार पुर्याएर कुरा गरौँ है भन्दैछु मैले गाँठे। बालेन शाहले आफ्नै हातले काम गरेको छैन, आदेश दिने मात्रै हो।
आफ्नो छैन।
ए भनेपछि तपाईँले भन्नुभयो हर्कजीले आफै गर्नुहुन्छ, श्रम पनि गर्नुहुन्छ, आदेश पनि दिनुहुन्छ, फरक त्यति भयो होइन?
हो, सबैभन्दा देशलाई चाहिने बाउ र आमा, एउटा घरलाई चाहिने बाउ र आमा जस्तै देशलाई चाहिने उहाँ। घरमा बाउ र आमाले काम गरेन भने होइन, बाउले कमाएर ल्याउने, हाम्रो नेपालमा त्यस्तो छ नि त होइन, बाउले कमाएर ल्याउने, आमाले पकाएर खुवाउने, हो त्यस्तै हुनु पर्यो क्या।
हजुर, खुवाउने। भनेपछि हर्कजी तपाईँको भने यस्तो भयो, हर्कजीले चाहिँ अर्डर पनि दिनुहुन्छ, लिड बाई इक्जाम्पल पनि गर्नुहुन्छ, ठक्क आफ्नो निर्णय पनि लिनुहुन्छ। बालेनजी चाहिँ निर्णय मात्रै लिने, आफू काम नसर्ने, राजा मात्रै भनेर बस्ने।
आफू राजा, आफू चाहिँ आफूलाई
ए त्यो अर्थमा उहाँले जित्नुभयो हर्क साम्पाङजीतिर।
चाहिँ अब आफूलाई चाहिँ ठुलो, आफूलाई म त लिडर हो भनेर आफू ठुलो भएर देश चल्दैन नि।
अर्को पनि भन्नुभयो पढ्दाखेरि हर्क साम्पाङज्यू चाहिँ जेन्जीको आन्दोलनमा कट्टु चप्पलमै जेन्जीसँगै हिँड्नुभयो अगाडि अगाडि, देश चाहिँ विदेशीले नलगोस् म छु, म आएको छु भन्नुभयो, बालेन चाहिँ लुक्नुभयो भन्ने आरोप आयो बालेनलाई।
जो लिडर अब टाइसुट लाउने त त्यो बेला त अनि निस्किनै नहुने नि हर्क साम्पाङलाई। खै हर्क साम्पाङ विदेश जाँदाखेरि पनि त्यतिकै गएको हुन्छ त नि, काहीँ खोइ त ऊ बालेन शाहको आम्मामामामामा अहिले पनि ओहो ओरौटे भरौटे त्यहाँनिर होइन पुलिसहरूको ताती हुन्छ।
उहाँ त 8 करोडको गाडी चढ्नुहुन्छ, 8 करोडको गाडी चढेर हिँड्नुहुन्छ कि?
अनि हर्क साम्पाङ त्यत्तिकै छुप्लुक छुप्लुक हिँडेको छ त नि। खै हर्क साम्पाङको केही साँच्चीकै गल्ती हो भने, अपराधै गरेको भने उसलाई पनि बाटोमा त खतरा हुन्थ्यो होला नि त, उसको त खतरै छैन। खतरा छैन भनेको मतलब अब ऊ सही छ, गलतै छैन।
त्यसमा पर्नुहोस् त, हिँड्दाखेरि त चाहिँ नेता जस्तो मान्छे शानदार हिँड्नु पऱ्यो नि त, 8-9 करोडको गाडी सेक्युरिटी चाहियो नि त। बालेन ठिक छ नि त्यो अर्थमा त, 8 करोडको गाडीमा हाँकिनुहुन्छ उहाँ त।
ओ त्यही भएर त देश बिग्रेको त कि। अब म जो चाहिँ देश चलाउने व्यक्ति छ ऊ चाहिँ सामान्य जनता जस्तो गरेर हिँड्नु पर्यो के होइन।
लु
अब म चाहिँ अब म धनी हो त गरिब हो भन्नै मिलेन कि, बराबरी हुनु पर्यो के, कसैलाई काखा पाखा गर्नु मिलेन क्या
अहो, त्यो भन्यो भने त हर्क साम्पाङजीको एउटा भनाइ त याद छ मलाई, कुनै पनि नेता चाहिँ हाँस्ने अधिकार छैन जबसम्म नेपाली सबै जनता हाँस्दैन भन्नुभएको छ उहाँले। अनि लागू पनि गर्नुहुन्छ एक प्रकारले त्यो चाहिँ उहाँले होइन। अनि उहाँले भन्नुहुन्छ फेरि नेपाली जनता चाहिँ धनी होस् नेताभन्दा भन्नु पनि हुन्छ, त्यो त राम्रो पक्ष हो।
हाम्रो। अन्त यस्तो यस्तो छ नि त हाम्रो नेपालमा त। अब मान्छे धनी छ, हरेक गरेर त्यहाँनिर अनेक घोटाला गरेर मान्छे धनी छ होइन, सरकार उत्तानो पल्टेको छ।
छ।
सरकार उत्तानो किन पल्टेको मलाई जवाब दिनु।
त्यो चाहिँ अब आफ्नो भुँडी मात्रै भर्छन् त नेताहरूले, जनताको व्यवस्था गर्छन्, आफ्नो भुँडी मात्रै भर्छन्। त्यही भएर त कि चाहिँ हर्क चाहियो कि चाहिँ बालेन चाहियो हामीलाई, होइन त प्रधानमन्त्री हो किन?
को चाहियो अरे?
कि चाहिँ हर्क चाहियो कि चाहिँ बालेन चाहियो कि?
एउटा मात्रै भन्नु पर्यो।
एउटा मात्रै त म त शानदार तपाईँको चाहिँ नि 8 करोडको गाडीमा चढ्ने राजा।
एकछिन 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 विचार पुर्याएर बोलौँ है, विचार पुर्याएमै यहाँ सखरको दाना देखेछ नि, विचार पुर्याएमै।
लु होइन, ढुङ्गा र माटो त चाहिन्छ कि, तर घन्टी पनि त चाहियो नि त।
घन्टी के घन्टाको चाहियो? किन चाहियो घन्टी चाहिँ, किन चाहियो? अब माटै छैन ढुङ्गै छैन भने के घन्टाको घन्टी हल्लाएर के गर्छ?
घन्टी त पवित्र हो के, घन्टी बजेपछि आनन्द।
ई पवित्र के को पवित्र, कताको पवित्र?
लु
त्यही माटोलाई माया गर्न सक्दैन, त्यही ढुङ्गालाई चिन्न सक्दैन भने अनि घन्टी हल्लाएर चाहिँ हुन्छ?
लु
पहिला त घन्टी गएर माटोसँग मिल्नुपर्छ,
भनेपछि तपाईँको चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ, माटो नै हुनु पर्यो प्रधानमन्त्री, माटोले नै जित्छ।
हुनु पर्यो, हुनु पर्यो।
लु त्यसो भए
माटो नै प्रधानमन्त्री हुनु पर्यो। हुँदैन भने हाम्रो देशमा झन् दुःख पाउँछ, हाम्रो नेपालीले डुबेरै जान्छ, दुःखै पाउँछन्। यति चाहिँ ख्याल राख्नु कि गरिबले सबै गरिब झन् गरिब हुन्छन्, खाना पाउँदैनन्। जो रोगी पीडितहरू छ उनीहरूले खाना पाउँदैन, खाना पाउँदैन।
लु अब
किनभने धनी मान्छेले उसलाई थाहा छ कि म भोकले मर्छु भन्ने, उसलाई मर्छु यस्तो मलाई अभाव हुन्छ भन्ने उसलाई कहिल्यै सोच आउँदैन क्या। जो गरिब छ नि उसलाई भोलि के खाम के लाम होइन, जसको हात खुट्टा कुहिएर झरेको छ नि रोगले, उसलाई थाहा छ के पैसाको महत्त्व, दुःख के हो भनेर। धनी मान्छेलाई त न त पैसाको आवश्यक पर्छ, मासु खानु मासु, भात खानु भात, मोमो चाउमिन खानु चाउमिन, है जे गरे पनि हुन्छ नि त उसलाई त। अनि बिचरा त्यो गरिबको ठाउँमा गएर अब एक्सपिरियन्स गर्दा पनि 2-3 दिन बस्ला, 1-2 दिन बस्ला होइन। त्यो त रमाइलो गर्नेलाई उसले त रमाइलो गर्न गएको हो नि त।
ल भनेपछि
त्यो जो पनि धनी व्यक्तिहरू, नेपालका जति पनि धनी व्यक्तिहरू जो जो छ नि शोषकीहरू, तिनीहरू पनि जो त्यो करोडपति भनिन्छ नि, तिनीहरू पनि रोडपति भएर रोडमा आएर चाहिँ जस्तै होइन वर्षौँ वर्ष 3, 4, 5 वर्षसम्म सुतोस् होइन झरी बादलमा, अनि मात्रै थाहा हुन्छ।
कुरा बुझ्यो, श्रमपिता त्यतिकै भनेको छैन, हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनु पर्यो, लिड गर्नु पर्यो, अनि त्यसको चाहिँ मुहार उज्यालो हुन्छ भन्ने तपाईँले डिसिसन गर्नुभयो। भनेपछि 3 करोड नेपालीले एकचोटि भन्नुहोस् जाँदा जाँदै, अझै तपाईँलाई 1 मिनट समय दिन्छु, भन्नुहोस् हर्क साम्पाङज्यूलाई चाहिँ कसरी भोट गर्ने, किन भोट गर्ने, अझै एकचोटि खुलस्त पार्नुहोस् अन्तिममा जाँदा जाँदै।
अब अघि म भनिहालेँ नि त, जति पनि नेपालीहरू आजसम्म पहिला के के तन्त्र, प्रजातन्त्र, गणतन्त्र, अनि राजतन्त्र, खलखत्र, खलतन्त्र, सबै तन्त्र, अनि जेनजी तन्त्र पनि आयो, जेनजी पनि देखियो होइन।
राजतन्त्र अनेक तन्त्रहरू आयो, हजुर, त्यो सबै छोडिदिउँ। अब चाहिँ देखियो, अब
अनि त्यहाँ पनि गरिबको जहाँ चाहिँ गरिब पीडितहरू नै मरे।
यो ढुङ्गा मलाई दिनुहोस्, लु हेत्तरका लु, अब लु लु ल भनेपछि 3 करोड नेपाली एकदम नेपालको भविष्यको लागि चाहिँ नि हर्क साम्पाङज्यूलाई माटोलाई भोट गर्नुहोस्, हर्क साम्पाङज्यू प्रधानमन्त्री हुनैपर्छ, बालेनजीलाई उप प्रधानमन्त्री बनाइदिउँ, तपाईँको चाहिँ नि
ढुङ्गालाई ढोक्नुपर्छ, ढोक्नुहोस् ढोक्नुहोस्, उल्टो कुरा गऱ्यो भने यसैले ठोक्नुहोस्। जो पनि आमा बुवाहरू जति पनि हुनुहुन्छ, अङ्कल आन्टीहरू जति पनि भोट दिनेवाला हुनुहुन्छ भने तपाईँले चाहिँ माटो भनेको हर्क साम्पाङलाई चाहिँ भोट दिनुहोस् र भोलिको दिनमा तपाईँ वृद्धाश्रममा जानु पर्दैन, तपाईँको छोराछोरीहरू विदेश जानु पर्दैन।
पर्दैन। ल
अनि तपाईँको बुढा विदेशमै छ भने पनि तपाईँले बुढीले चाहिँ गएर हर्क साम्पाङलाई भोट दिनुहोस्, तपाईँको बुढा छिट्टै नेपाल आएर जाडोमा तातो भएर सुत्न पाउनुहुन्छ होइन।
लु ल
बुढाबुढी बुढेसकालमा बालबच्चा पढाउने भनेर, आफ्नो बुढी पाल्ने भनेर विदेश जानु कुनै पनि युवाहरू नपरोस्। म त्यही भन्न चाहन्छु कि भोलिको दिनमा चाहिँ अब हामीलाई त अब के खाँचो भनेर भन्न मिल्दैन होइन, तर पनि यस्तो हो कि भोलिको दिनमा हाम्रो नेपालीहरू बिचरा के खाउँ के लाउँ भनेर धौ धौ भएर छटपटेर बस्नु नपरोस् होइन। सानोतिनो खेतीपातीले पनि तन्दुरुस्त भएर होइन अगाडि बढेको देख्न पाउँ यो आँखाले भन्न चाहन्छु। अनि हर्क साम्पाङलाई भोट दिनुहोस्। भोट दिनुहुन्न भने तपाईँहरू दुःख पाएको पाएको उत्तानो हो भने फर्केर उत्तानै हेर्दा हुन्छ।
ल हजुरलाई धन्यवाद, धन्यवाद, जय माटो, फेरि पनि ल जय माटो, जय माटो।
धन्यवाद। ल ढुङ्गालाई ढोकिदिनुहोस्। ल धन्यवाद।